कालसर्प योग भनेको के हो? आज कालसर्प योगको विशेष पूजा आज हुँदो रहेछ।
पौराणिक कथामा काहीँ पनि केही पनि छैन हेर्नु है। यसलाई एउटा राजयोग पनि भनिन्थ्यो पहिला चाहिँ। जसको कालसर्प दोष छ नि, जसको कुण्डलीमा, उसले चाहिँ त्यस्तो खालको दोषै त होइन, तर कतिपय कस्तो खालमा समस्या आउँदो रहेछ भने काम हुन्छ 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 भन्यो, लास्टमा रिजल्ट चाहिँ नो हुँदो रहेछ कि।
त्यही त, काम रोकिन्छ अरे भन्छ।
काम रोकिन्छ, एक्जाम एकदम राम्रोसँग दिएको छ तर रिजल्ट फेल के, अब एउटा कुनै गएर अड्किने कि।
कुण्डलीमा लेखेको कुरा पूजा गरेर कसरी क्रस हुन्छ त?
एउटा कुरोबाट हामीले डर पैदा कसैले गरिदियो भने त्यही डरमा हामी बाँचिरहेको हुँदो रहेछौँ कि। यो डरबाट चाहिँ वास्तवमा निस्किनुपर्छ। यो हाम्रो जीवन एउटै जीवन हो कि सबैको होइन। त्यो समय म कुनै कालखण्डमा जन्मेँ, कुनै समयमा जन्मेँ, अप्ठ्यारो ठाउँमा जन्मेँ, राम्रो ठाउँमा जन्मेँ, त्यो मेरो दोष होइन।
अनि कहिले देखाउनु त गुरु मलाई भूत? अब
भूत हुँदैन भन्ने चाहिँ म मान्दिनँ हेर्नु है, किनभने कथा मात्रै पनि होइन, हाम्रै भुक्तभोगी भएका मान्छेहरूसँग मैले प्रत्यक्षीकरण भएको छ। हामीले पनि राति पूजा गर्छौँ, पूजा गर्दाखेरि यस्तै फर्ममा आउँछ भनेर चाहिँ हुँदैन कि। राति गर्ने क्रियाकर्महरूमा पूजाहरूमा तपाईँले मोबाइल अन राख्न पाउनुहुन्न, तपाईँसँग क्यामेरा खिच्न पाउनुहुन्न, अनुभूति गर्न पाउनुहुन्छ। तपाईँ अनुभूति गर्न चाहनुहुन्छ, अनुभूति गर्न आउनुहोस्, केही छैन। म अनुभूति पनि तपाईँलाई केही न केही त हुन्छै हुन्छ हेर्नु होइन, त्यो भएको कुरो म तपाईँलाई देखाइदिन सक्छु है। तर खिच्ने, ल्याउने, देखाउने भन्ने कुरो चाहिँ अलिकति गाह्रै हुन्छ यो कुरा चाहिँ। एउटा कुरा चाहिँ तपाईँले भूत हेर्छु भन्दै गर्दाखेरि तपाईँमा भित्र मनमा चाहिँ डर चाहिँ हुनु हुँदैन, फेरि त्यो डरले फेरि तपाईँ सिद्धिनुहुन्छ कि। भौतिक रूपमा त केही गर्दैन उनीहरूले होइन, मानसिक रूपमा चाहिँ विक्षिप्तता बनाइदिन्छ कि।
गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। आज नागपञ्चमी, सबैको जय होस्।
आज नागपञ्चमी रहेछ गुरुदेव होइन? अनि नाग साग टाँस्नु भयो त?
हजुर एकदम टाँस्यो, हामीले त टाँस्नै पर्छ।
किन यो नाग पूजा चाहिँ किन हुन्छ गुरु?
अब यो पञ्चमी तिथिलाई चाहिँ यो नागपञ्चमी आजको दिनलाई विशेष रूपमा अब यो वर्षाको कारक हो के सर्प भनेको होइन। साँपलाई चाहिँ वर्षा पानीको कारक भनिन्छ होइन, पानी बस्ने भएर होला सायद। अनि यो भगवान्हरूमा पनि अब सर्पको पनि विभिन्न खालको सर्पहरू हुन्छ कि, कालो सर्प, सेतो सर्प होइन, छिरबिरे सर्प, धेरै खालको सर्पहरू हुन्छ। नाग भनिन्छ होइन, बासुकी नाग होइन। पछि त्यहाँ विशेष गरी अब देशको जुन हरेक मन्दिरहरूमा उत्तरतिर हेर्नुभयो भने नागको मन्दिर अथवा नागको थान पाउनुहुन्छ कि प्रायः चाहिँ होइन।
ए
किन उत्तरतिर भन्दाखेरि उत्तरतिरबाट पानी आएर हुन्छ नि त, जलको स्रोत भएको हुनाले त्यसरी राखिन्छ। अनि विशेष गरी आज चाहिँ
पानी त कहाँ उत्तरबाट आउँछ र दक्षिणतिरबाट आउँछ नि गुरु, बे अफ बङ्गालबाट आउँछ।
होइन होइन होइन, यो जति पनि खोला नालाहरू तपाईँले बगेको देख्नुहुन्छ, खोला नाला होइन, आकाशको त अर्कै कुरा भयो।
खोला नाला पो हो त, तर आकाशबाट पर्ने पानी त दक्षिणतिरबाटै आउनुपर्छ।
योभन्दा पनि अब यो जस उत्तरतर्फ चाहिँ होइन विशेष गरी नागको स्थान मानिन्छ कि, नागको थान मानिन्छ। र अहिले चाहिँ तपाईँको यो अहिले अब यो अहिले उत्तरायणमा चाहिँ के अरे अहिले यसमा यो समयमा चाहिँ अहिले उत्तरतर्फमा नै बढी गरिन्छ कि।
अनि गुरु यो कालसर्प योग भनेको के हो? आज कालसर्प योगको विशेष पूजा आज हुँदो रहेछ होइन? त्यहाँ सामूहिक कालसर्प योगको पूजा पनि रहेछ, 80 जना जस्तो राखेर पूजा गर्दै हुनुहुँदो रहेछ।
ए यस्तो छ,
तपाईँकै कार्यालयमा पनि आज पूजा चल्दैछ कालसर्प योगकै होइन?
पूजा छ हजुर, यस्तो यस्तो छ।
यो भनेको चाहिँ के हो अलिकति ठ्याक्कै थाहा भएन कि।
कालसर्प यस्तो हो क्या। कालसर्प भनेको यो पौराणिक कथामा काहीँ पनि केही पनि छैन हेर्नु है। यसलाई एउटा राजयोग पनि भनिन्थ्यो पहिला चाहिँ। अहिले पछिल्लो समयमा चाहिँ आएर अब गुरुहरूले भनौँ होइन, गुरुहरूले चाहिँ एउटा के डेफिनेसन लगाइदियो भने गरिदियो भने जस्तो पूर्ण र आंशिक कालसर्प योग भन्छ कि होइन। पूर्ण कालसर्प योग भनेको राहुबाट सबै, राहु र केतुको भनेको चाहिँ ठ्याक्कै अपोजिट हुन्छ, 90 डिग्रीमा हुन्छ उनीहरू होइन। एउटा नर्थ पोल र साउथ पोल भन्छ नि त त्यसलाई, त्यसो जहिले पनि एउटै डाइरेक्सनमा घुम्छ त्यो पोइन्ट हो होइन। त्यो पोइन्टको एउटै मात्रै साइडमा गएर ग्रहहरू सबै बसिदियो कोही जन्मिँदाखेरिको समयमा भने त्यसलाई चाहिँ कालसर्प दोष भनेर भनिन्छ कि अहिले होइन, कालसर्प दोष भनिन्छ त्यसलाई। अब मैले मेरो अनुभवमा चाहिँ के चाहिँ मैले देखाएको छु भने जसको कालसर्प दोष छ नि, जसको कुण्डलीमा, उसले चाहिँ त्यस्तो खालको दोषै त होइन, तर कतिपय कस्तो खालमा समस्या आउँदो रहेछ भने काम हुन्छ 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 भन्यो, लास्टमा रिजल्ट चाहिँ नो हुँदो रहेछ कि।
त्यही त, काम रोकिन्छ अरे भन्छ।
काम रोकिन्छ, एक्जाम एकदम राम्रोसँग दिएको छ तर रिजल्ट फेल के, अब एउटा कुनै गएर अड्किने कि, त्यस्तो समस्या देखाएको छ।
ए
अनि कालसर्प योग पूजा गरेपछि त्यस्तो राम्रो भएको पनि देखाएको छु, वैदेशिक कुराहरूमा पनि मैले हेरेको छु होइन। अब त्यसले गर्दा मलाई चाहिँ विश्वास चाहिँ लाग्छ, किनभने अब हामीले गराइ पनि रह हो होइन। अब म फेरि मैले त गराउने होइन, पण्डित गुरुहरूले गराउने हो, मैले त खालि कुण्डली हेर्दाखेरि देखेँ भने यो गराउनु है भनिदिने मात्रै हो मैले।
कति दिनमा लेखिन्छ अरे यो कुण्डली?
दिन त किन एक घन्टामा लेखिहालिन्छ नि, आजभोलि त सफ्टवेयरहरू छन् होइन।
होइन, जन्मेको कति दिनमा कुण्डली बन्छ नि?
ए जन्मेको कुण्डली अब छैटौँमा त अब भाग्यमा लेख्ने भनिन्छ होइन, तर अब कहिले अगाडि बनाउँछन्, नभए 5 वर्ष नभइकन नबनाउनु भन्छ कुण्डली चाहिँ।
अनि त्यो कुण्डलीमा लेखेको कुरा पूजा गरेर कसरी क्रस हुन्छ त? मलाई कतिपय अब ज्योतिष गुरुहरू, पुराना ज्योतिष गुरुहरूसँग कुरा गर्दाखेरि चाहिँ तिमी जतिसुकै गर त्यो कुण्डलीमा लेखेको दोष जाँदै जाँदैन, त्यो तिम्रो भाग्य हो, तिमीले जन्मिँदै लिएर आएको कुरा कसरी चाहिँ हुन्छ भन्छन्। कतिपयले चाहिँ होइन त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्छन्, कतिपयले त्यसलाई टाल्न सकिन्छ भन्छन् होइन। यो कुरा के हो कि अब यदि दोष छ भने त अब मेरो कुण्डलीमा रहेछ भ्रामरीको दशा रहेछ, हेर्नुहोस्, अब त्यो थाहा भएन होइन, त्यो सकिसके पछाडि बल्ल थाहा भयो, अब पूजा गरेर के फाइदा?
होइन के यस्तो थाहा भयो भ्रामरी सकिएछ यस्तो।
भ्रामरी सके पछाडि होइन, भ्रामरीले जे जे घटाउनु थियो नि होइन, भ्रामरीले जे जे घटाउनु थियो त्यो सबै कुरा घटाइसके पछाडि अनि मलाई थाहा भयो, अब मैले के गर्ने त्यो?
तपाईँ यस्तो हो कि तपाईँ यदि अड्किनु भएको छैन जीवनमा भने घटाइसके हो। यस्तो छ। अब मैले तपाईँलाई एउटा उदाहरण, यसमा चाहिँ म पनि अलिकति ऊ छु, कन्फिडेन्स छैन। म तपाईँलाई एउटा कुरा के भन्छु भने, म पहिला पहिला यो न्युमोलोजीबाट हेर्छु नि त, मैले अङ्क ज्योतिषबाट होइन, पश्चिमतिरको बिचरा 4, 5, 6 जनै बहिनीहरूले नानीहरूले मलाई फोन गर्थ्यो कि गुरु तल्ला घरकी साइलीको पनि बिहा भयो, पल्ला घरकी खोइ कविताको पनि बिहा भयो, म चाहिँ 32 वर्ष 33 वर्ष भइसकेँ, बिहे भएको छैन, जसलाई कुण्डली दिए पनि यो त दोष छ हुँदैन, कुण्डली दोष छ बिहा हुँदैन भन्छन्, के गर्ने गुरु भनेर भन्थ्यो कि उनीहरूले। अनि मैले पनि यसमा अलिकति रिसर्च गरेँ हेर्नु है, वास्तवमा त्यो समयमा जन्मिनु उसको दोष त होइन हेर्नु, होइन, त्यो समयमा ऊ जन्मियो भने उसको दोष त होइन।
होइन।
मैले पनि उसको कुण्डली हेर्दाखेरि कुनै केटालाई यो केटीसँग बिहा गर भन्ने अवस्था देखिँदैन कुण्डली अनुसार। अब मैले त भन्दै भन्दिनँ, त्यो आउने बित्तिकै मर्ने अथवा विधवा जीवन बिताउनु पर्ने, दुर्घटना भएर मर्ने खालको कुण्डलीमा देखिन्छ त्यो खालको घटनाहरू, दुर्घटना डिभोर्स हुने त्यस्तो खालको देखिन्छ। यो भएपछि मैले बिहा चाहिँ गर्नुपर्छ हुन्छ भनेर भन्ने कुनै पनि गुरुले भन्दैनन् कि त्यस्तो कुण्डली भएको मान्छेलाई। अनि मैले सोचेँ ए बा त्यो मलाई के आयो मनमा भने यो जो समयमा जन्मिनु उसको दोष त होइन। तिम्रो कोही बोयफ्रेन्ड हुनुहुन्छ तपाईँको भनेर भन्दाखेरि बोयफ्रेन्ड त छ, तर मलाई चाहिँ यस्तो यस्तो भनेर घरबाट मानिरहनु भएको छैन भनेर भने उसो भने त उहाँलाई र तपाईँहरू एकै ठाउँ बसेर मसँग कुरा गर्नुहोस् भनेर मैले कुरा गराएँ। अनि मैले उहाँलाई न्युमोलोजी अनुसार मैले उहाँलाई चाहिँ यो हो तपाईँको जन्मेको तारिकलाई टोटल गरेर र म कुन महिनामा जन्मेको त्यो हेरेर यो हिसाबले तपाईँको दोष देखिँदैन, एकदम राम्रो जीवन हुन्छ, बिहा गर्नुहोस् भनेर मैले भनेर बिहा पनि गर्नुभयो 3-4 जना जोडीले, अहिले पनि सम्पर्कमा हुनुहुन्छ है, केही भएन, अहिले सन्तान पनि छन्, सम्पर्कमा पनि हुनुहुन्छ, मलाई नमस्कार गर्नुहुन्छ होइन, सबै कुरो राम्रो भइरहेछ।
अनि केही भएन, मर्नु भएन,
फेरि अब यो कुरा चाहिँ कस्तो रहेछ भने तपाईँको हामीले एउटा कुराबाट हामीलाई डर हुन्छ नि, एउटा कुराबाट हामीलाई डर पैदा कसैले गरिदियो भने त्यही डरमा हामी बाँचिरहेको हुँदो रहेछौँ कि। यो डरबाट चाहिँ वास्तवमा निस्किनुपर्छ। यो हाम्रो जीवन एउटै जीवन हो कि सबैको होइन। त्यो समय म कुनै कालखण्डमा जन्मेँ, कुनै समयमा जन्मेँ, अप्ठ्यारो ठाउँमा जन्मेँ, राम्रो ठाउँमा जन्मेँ, त्यो मेरो दोष होइन। त्यो
एप्लिकेसन हालेर जन्मिया त होइन नि। भारतमा चाहिँ एउटा युवाले मलाई नसोधिकन जन्मायो भनेर बाबाआमालाई मुद्दा हालेर आज हाम्रो भीम आहा यहाँ केले घोच्यो, भीम बाजेले चाहिँ सेयर गरिरहनु भएको थियो होइन, भीम उपाध्यायले।
त्यही त, हजुर त्यही त
अब त्यस्तो भनौँ न, हामी कसैले पनि निवेदन हालेर जन्मेको होइन, हाम्रो पर्मिसनले त्यो समयमा हामी जन्मेको त होइन नि, त्यसमा हाम्रो दोष के?
होइन। अहिले चलन आयो, अहिले चलन आयो अपरेसन यो सिजरिङ गर्ने होइन। अहिलेको बच्चाहरूको खास कुण्डली पनि मिल्दैन कि प्रायः सिजरिङ गरेर जन्मेको बच्चाहरूको कुण्डली मिल्दैन कि, त्यो उही मिलाउने एडजस्ट गर्ने मात्रै हो होइन।
ए कुण्डली नै मिल्दैन।
त्यो कुण्ड
त्यसो भए त हृदयन्द्रको पनि त्यस्तै गरी चाहिँ कुण्डली मिलाएर जन्मिया भने त हृदयन्द्र।
होइन को। अनि हामीले पनि अनि बच्चा जन्मिने बेला भयो गुरु यो समय कुन चाहिँ समय राम्रो छ भनेर हामीलाई सोध्न आउनुहुन्छ कि कतिपयले होइन। अनि डक्टरहरूले हाम्रो ज्योतिषलाई गाली गरिरहनु भएको हुन्छ कि यहाँ अप्ठ्यारो परिसक्यो हो पनि, त्यहाँ अब इमर्जेन्सी परिसक्यो, अब यहाँ अपरेसन नगरी नहुने केस छ, घर कसैले मान्दैनन् अपरेसन गरौँ भन्दाखेरि भनेपछि त्यो त समस्या त आयो नि त त्यहाँनिर होइन। भनेपछि यो भनेको नेचुरल कुरा हो कि, यो भनेको प्रकृतिको कुरा हो। यसमा चाहिँ कसैले बरु यसबाट चाहिँ जीवन भनेको एकचोटि मात्रै पाउने हो कि, म मरेपछि मेरो जीवन त छैन नि, उपस्थिति छैन नि मेरो यहाँ होइन। मेरो यदि यहाँ उपस्थिति छैन भने मेरो राम्रो नराम्रोको के भ्यालु भयो कि होइन।
त्यही त।
भनेपछि म त्यही गर्नलाई जन्मेको, त्यही भएर प्रकृतिले त्यही समयमा जन्माएको हो नि त मलाई। मैले चाहे अब पीडा भोग्नु परोस् चाहे सुख भोग्नु परोस्, त्यो त पीडा र सुख त भौतिक कुरामा गयो नि त, भौतिकले भौतिकवाद भयो नि त त्यो त फेरि
बन्द भयो बल्ल होइन। के हो गुरु, अनि यो धार्मिक कार्यक्रम भनेको छ, कथा वाचन भनेको छ, भोजपुरी डिजे बजाइरहेको छ त झ्यामका।
होइन। यसले त साह्रै डिस्टर्ब भएको छ नि पशुपतिमा। अब यो मैले भन्न त भनिरहेको हो विभिन्न उसमा होइन। हिजो बेलुका हामी पनि त्यहाँ यसो घाटतिर जानु पऱ्यो चाहिँ यसो भनौँ न यसो रमाइलो त्यो ढल्केश्वर महादेवतिर होइन, यसो साथीहरू भेटघाट हुन्छन् जहाँ हेर्नु पऱ्यो, अब गुरुहरू हुन्छन् भनेर गएको। त्यो तीभन्दा पारिपट्टि एउटा त्यो यस्तै के राखेको रहेछ कार्यक्रम होइन, होम गोटी होमको एउटा स्टल राखेको रहेछ। त्यो स्टलमा भन्नुहुन्छ नि डिजे म्युजिक बजाएर ड्याङ ड्याङ बजाएर त्यहाँनिर न एकछिन ध्यानमा बस्न पाइयो न के।
होइन डिजे म्युजिक बजाउने ठाउँ हो र पशुपति प्राङ्गण के गरेको यो?
त्यही भने यो अव्यवस्थित के यो अब हामीले त भन्दा भन्दा हामी पशुपतिमा छौँ होइन, कतिले सोधिरहनु भएको हुन्छ यसले खान पाएन अनि त्यहाँबाट विरोध गर्यो भन्ने पनि छन् कति हेर्नु।
अनि विरोध गर्यो भन्ने हुन्छ होइन। तर यसरी ड्याङ ड्याङ डिजे बजाउनु चाहिँ नहुने हो बरु होइन।
त्यही त
अरू पनि छन् नि तपाईँको जय जगदीश भन्ने बजाए हुन्थ्यो
यो पहिला पहिला टुडी खेल्न भाषण भए जस्तो भएन भने अहिले यहीँ सुनिरहेछ नि होइन, हामी कहाँ छौँ अहिले, उहाँ कहाँ भइरहेछ, एउटा यहाँ 11वटा भइरहेछ हेर्नु, यहाँ मेला भनौँ अथवा स्टलहरू होइन, 11 ठाउँमा भइरहँदाखेरि एउटाले अलिकति सानो बजाएर अरू कहाँ मान्छे धेरै देख्यो भने उसले भल्युम बढाइदिँदो रहेछ कि फेरि म कहाँ आउनु भनेर के।
स्टल।
यो त कम्पिटिसन भयो नि, धार्मिक क्षेत्रमा यसरी आर्थिक चाहिँ कारोबारको लागि गर्न गतिविधिहरू गर्न दिनु भएन कि, यो त पसल जस्तो भइहाल्यो, लुट जस्तो भइहाल्यो नि यो धर्मको नाममा होइन। यो कुरामा
ठिकै छ, अब फेरि विरोध गर्यो भने पनि यो धर्म विरोधी भन्छन् होइन।
धर्म के भयो होइन यहाँ त
तर यो एउटा कुरा चाहिँ क्या, एकजना समाजसेवी हुनुहुन्थ्यो उहाँ त अहिले कथावाचक पो बन्नुभएछ। यो कथावाचक बन्दाखेरि चाहिँ फाइदा धेरै हुने रहेछ नि त गुरु।
अब यस्तो छ, अब कलाकार कथावाचक यस्तो छ कि मुख्य कुरा भनेको नेपाल अलिकति सानो देश छ हेर्नु है, यहाँ अब धेरै जनसङ्ख्या भनेको इन्डियामा हो होइन, इन्डियामा अब त्यहाँ गएर अब भागवतको चाहिँ 5-6 महिना तालिम लियो भने वाचन गर्न सक्ने भइहाल्दो रहेछन् होइन। अनि यहाँ अलिकति कस्तो हुन्छ भने अब यहाँ घरबाट पनि लखेटिने लखेटिएका होइन, बस्नु घर गरी खान नसकेर यताउता भएपछि के गर्ने त भन्दाखेरि एउटा आउने त मन्दिर धर्ममै हो आउने सबैजना त्यस्तो पीडाहरू पोख्नलाई होइन। यहाँ आउँदाखेरि अब गुरुहरूको सरसल्लाहमा यसरी चाहिँ जाने आउने गर्ने, त्यसलाई पनि म त नराम्रो त मान्दिनँ, तर यसलाई चाहिँ व्यवसायीकरणको हिसाबले चाहिँ हेर्नु हुँदैन। समाजसेवामा लागिसकेको मान्छेहरूले, व्यक्तिहरूले, गुरुहरूले होइन चाहिँ आफ्नो आफ्नो एउटा आफ्नो त जीवनस्तर सुध्रियो सुध्रियो, अरूलाई पनि सुधार्नतिर लानुपर्छ, गर्न खोज्या त त्यही होला। तर यहाँनिर त कसले को वाचक ल्याउने होइन, कसले को वाचक ल्याउने, न त्यहाँ ध्यान छ हेर्नु, न मेडिटेसन छ, न केही छ है, शान्ति नै छैन, सबै अशान्तिको पनि पराकाष्ठा हुन्छ नि त्यहाँबाट होइन। हुँदा हुँदा डिजे बजाएर नाच्ने भनेको कति बेला हो त, उसलाई रमाइलो लागिरह होला, दुई तिनजना त्यहाँका नाची पनि रह होला नि होइन, तर बाहिर हिँड्नेलाई त कति डिस्टर्ब भइरहेछ भन्ने कुरो उनीहरूले पनि बुझ्नु पऱ्यो नि त।
त्यही त। अनि गुरु अस्ति इन्टरभ्यू ल्याएको थिएँ, मलाई भूत कहिले देखाउने भनेर होइन, अनि प्रतिक्रियाहरू पनि आएको रहेछ।
हजुर हजुर।
अनि कहिले देखाउने त गुरु मलाई भूत अब?
यस्तो छ के वास्तवमा भूत भन्ने कुरा नि एउटा कुरा म तपाईँलाई भन्छु, तन्त्रको नाममा छ नि। अहिले पछिल्लो समयमा तन्त्रको नाममा मान्छेहरूले चाहिँ तन्त्र भन्ने है, भन्नाइ चाहिँ कोही कोही मान्छेहरूले तन्त्र भन्ने, अनि म तान्त्रिक हुँ भन्ने, अनि कुण्डली मान्छे आउँछन्, मान्छे आएपछि देखाउन आउँछन् होइन, आउँदाखेरि चाहिँ वैदिक अनुसार कुण्डली हेर्ने अनि पुरेत राखेर पूजा गराएको पनि देखियो है कतिपय होइन। यो गलत हो यो है, तान्त्रिक पूजा भनेको छुट्टै हो। तन्त्रमा एउटा के नियम हुन्छ भने तपाईँले विशेष गरी यो विशेष पूजाहरूमा तान्त्रिक राति गर्ने क्रियाकर्महरूमा पूजाहरूमा तपाईँले मोबाइल अन राख्न पाउनुहुन्न, तपाईँसँग क्यामेरा खिच्न पाउनुहुन्न, अनुभूति गर्न पाउनुहुन्छ। तपाईँ अनुभूति गर्न चाहनुहुन्छ, अनुभूति गर्न आउनुहोस्, केही छैन, म अनुभूति पनि तपाईँलाई केही न केही त हुन्छ हुन्छ हेर्नु होइन, त्यो भएको कुरो म तपाईँलाई देखाइदिन सक्छु है। तर खिच्ने ल्याउने देखाउने भन्ने कुरो चाहिँ अलिकति गाह्रै हुन्छ यो कुरा चाहिँ।
यहाँ अस्तिको इन्टरभ्यूमा कमेन्टहरू के आएको रहेछ म अलिकति पढेर सुनाउन चाहेँ गुरु होइन।
हजुर
निराजन साईजीले लेख्नु भएको छ, अरे यार भूतै हेर्न मन छ भने राति 12 बजे एक्लै पशुपतिको जङ्गलमा जाने, आफै देखिन्छन् भूतहरू, कसैले देखाउनै पर्दैन भन्नुभएको छ। 12 बजे होइन 2-3 बजीसम्म पनि पशुपतिको जङ्गलमा बसेको अस्ति न हामी होइन, यो लास जलाउने बेलामा देखिएन खासै, बरु धुवाहरू देखियो, लासहरू देखियो होइन।
बस्नुभयो देख्नु भएन? हजुर हजुर।
अब त्यहाँभन्दा कता जङ्गल अलिक पारिपट्टि नै जानुपर्ने हो कि बरु मान्छे भेटिन्छ नि त्यहाँ।
यस्तो हो के एउटा कुरा नि, तपाईँ एउटा कुरा कसरी मान्नु भने नि, एउटा दृश्य र अदृश्य मैले भन्ने गरेको छु नि है, एउटा दृश्य हुन्छ, एउटा अदृश्य हुन्छ है। अदृश्य चिजहरू दृश्यमा देखिँदैन है, अदृश्यमै पुग्नु पऱ्यो नि त तपाईँ होइन। भनेपछि तपाईँले अब त्यहाँ माथि मानौँ ल कहीँ कहीँ लासमाथि गएर तपाईँ चाहिँ कहीँ सुत्नु भएको छ होइन, त्यहाँ चाहिँ तपाईँलाई भूतै आउँछ भन्ने हुँदैन। तपाईँ आज सुत्नुहुन्छ, भोलि सुत्नुहुन्छ, पर्सि सुत्नुहुन्छ, कुन दिन आउँछ भन्ने पनि हुँदैन कि। तपाईँले ल्याउने होइन कि उनीहरू आउने हो नि त, तपाईँले उनीहरू आएको समयमा हेर्ने हो कि, तपाईँले ल्याएर ल्याइने होइन नि त। अब कसैले म ल्याउँछु,
कहिले आउँछ नि त अब यो पत्ता लगाउनु पऱ्यो कि गुरु, तपाईँ हामी मिलेर एउटा के भन्छ इन्भेस्टिगेसन चलाउनु पऱ्यो क्या हामीले भूत चाहिँ अब।
मैले अघि एउटा घोस्ट एप भन्ने हेरेको थिएँ होइन, घोस्ट एप रे होइन, अब त्यहाँ डिटेक्ट गऱ्यो भने घन्टी बज्छ अरे के भनेर पनि आइरहेको थियो होइन।
हो र लौ न त्यो लौ न गुरु चाहियो त्यो त।
यो चाहिँ अब मैले अघि भर्खरै हेरेको थिएँ मैले होइन, यसो टेस्ट गरेँ कि एडै एडै आयो अनि डिलिटै पनि गर्थेँ मैले होइन, खासै काम रहेछ भनेर। अनि त्यसपछि होइन मैले एउटा कुरा युवराज सर एउटा चाहिँ के हुन्छ भने भूतलाई कस्तो भने भूत हुँदैन भन्ने चाहिँ म मान्दिनँ हेर्नु है, किनभने कथा मात्रै पनि होइन, हाम्रै भुक्तभोगी भएका मान्छेहरूसँग मैले प्रत्यक्षीकरण भएको छ। हामीले पनि राति पूजा गर्छौँ, पूजा गर्दाखेरि यस्तै फर्ममा आउँछ भनेर चाहिँ हुँदैन कि, उनीहरू यस्तै हुन्छ, कुनै कहिले केटीको रूपमा नै आउन सक्छ, कहिले अब म एकचोटि सानो उदाहरण भनौँ, म के भन्छु, जस्तो तपाईँको हामी चारजना ध्यान गर्न गयौँ कि त्यही तपाईँले भने जस्तो पशुपतिको उतापट्टि दिउँसो है, फेरि राति होइन यो, फेरि विश्वरूपाभन्दा यतापट्टि है। अब म त मेडिटेसन गर्ने मान्छे, मेडिटेसन गराउन लगेँ मैले। मलाई अलिकति त्यो भिरको टुप्पामा बसेँ कि म चाहिँ, लाइक लडेँ भने तलै पुग्ने गरेर ठाउँमा बसेँ कि, डेन्जर जोन भन्छ नि, डेन्जर जोनमा म किन बसेँ भने म कन्सियस होस् भनेर कि, म कन्सियस के उसमा नजाओस् भनेर म त्यो ठाउँमा बसेँ। अरू चाहिँ त्यो ठाउँमा डर लाग्यो गुरु हामी यता बस्छौँ भनेर मास्तिरपट्टि बस्नुभयो उहाँहरू है। मजाले ध्यान गरेर बस्यो, यस्तो ध्यान लाग्यो त्यहाँनिर कि तपाईँको म पुरै ध्यानमा थिएँ हेर्नु है। अनि एकछिन पछाडि अब त्यो बाँकी जो तिनजना उता बस्नु भएको थियो उहाँहरू उठ्नु भएछ। उठेर अनि एउटा उहाँहरूले चाहिँ देख्नु के भएछ भने एउटा 16-17 वर्षको केटी मान्छे त्यहाँ मेरो अगाडि आउनुभएछ, कतैबाट एक्लै सुई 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 आउनुभएछ त्यहाँ है। मेरो अगाडि आएर यसरी टल्ल पर तलदेखि माथिसम्म ध्यान गरेको हेर्नुभएछ। मलाई चाहिँ थाहा छैन कि फेरि म उहाँहरूले भनेको आधारमा मात्रै भने मैले है। हेर्नुभएछ। अनि त्यहाँ पानीको बोतल अगाडि राखेको थिएँ मैले होइन, पानी खाने लगेको पानीको बोतल। अनि त्यो नानीले चाहिँ त्यो एक लात्ती त्यो बोतलमा हानेर गएछन्। अनि उनीहरू चाहिँ जराकजुरुक उठेछन्, गुरुलाई ठेलिदिने पो हो कि केही गर्ने पो हो कि, अब अचम्म भयो नि त, अब चिनेकै हो कि नचिने हो कि थाहा भएन उनीहरूलाई होइन। अनि एकछिनपछि म 45 मिनट जतिपछि म आफ्नो सुरले उठेँ, मलाई उठाएनन् उनीहरूले, जगाएनन् यस्तो भइरहेछ भनेर। अनि उनीहरू उठेपछि यसो हेर्न थालेपछि त्यो लेडी चाहिँ त्यो नानी कोही होला हुन त, त्यो म भूत प्रेत यो पनि भन्दिनँ होइन। अनि ऊ आएपछि अनि उनीहरू उठेर हेरेपछि चाहिँ त्यो नानीले चाहिँ त्यो पानीको बोतलमा एक लात्ती हानेर त्यहाँबाट सुई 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 गएछन् उता है। अनि पछि पो त्यो नानीलाई लु, अनि पछि मलाई यस्तो यस्तो भयो गुरु तपाईँलाई थाहा छैन भने मलाई केही थाहा छैन, मलाई यस्तो कुराहरू केही नगर्नु भनेर मैले भनेँ होइन। ती अब एउटा अनि त्यसपछि पछि हेरौँ न त त्यो नानीलाई पनि, त्यो नानी कता गयो, गइसकेछ कि थिएन कि त्यहाँ वरिपरि होइन। एउटा घटना त्यो। अनि अर्को घटना चाहिँ एकजना साथी र म ध्यान गर्ने राति भनेर गयौँ कि गोरखनाथमा। अनि अगाडिपट्टि आगो बाल्यौँ हेर्नु होइन, आगो बालेर ध्यान गर्न बस्यौँ है। अनि अब ध्यान गर्न बसेको, अब त्यो यतापट्टि बसलेश्वरी माता हुनुभयो, उता चाहिँ गुहेश्वरी माता हुनुभयो होइन। अब बिचमा चाहिँ अब फेरि तपाईँको यो उसमा चाहिँ धेरै शक्ति छ कि यो के विश्वरूपामा चाहिँ किन शक्ति छ भने यहाँ पहिला पहिला राणाहरूले जगाएर राखेको देवी हो नि त, राणाहरूको कुलदेवी हो नि त उहाँ त होइन। अनि त्यहाँ बसेर हामीले चाहिँ होम पनि गरे होइन, खालि आगो बालेर हामी चाहिँ नि यो बाला चतुर्दशी नै केमा चाहिँ राति एकदम मध्यरातमा ध्यान गर्न बसेको है। त्यहाँनिर चाहिँ के भएछ भने त्यो साथी र म ध्यान गर्न बसेको, त्यो साथी चाहिँ यता साइडमा बसेको होइन, म अलिकति आगोको नजिक बसेको थिएँ। पछि त उसले त्यो साथीले चाहिँ त्यो हुरुप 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 आगोको आवाजले ऊ चाहिँ बिउजे, त्यो ध्यान खुलेछ कि। अनि मलाई उसले हेऱ्यो, अनि मलाई हेरेपछि म त बलिरहेको रहेछु रे त्यतिखेर। अनि फोटो खिचेछ, भिडियो नि खिचेछ उसको साथीले के। अनि म बलिरहेको देखेपछि अनि डराएर ऊ चाहिँ पर पुग्यो, पर गएछ झाडीतिर। पर झाडीतिर गएर बसेपछि अनि एकछिन पछाडि अनि म अनि आफ्नो आधा घन्टा त्यस्तै पछाडि म पनि भएँ होइन। मैले फेरि भने हुन्छ कि मसँग जानेहरूलाई मलाई चाहिँ डिस्टर्ब चाहिँ नगर्नु है बिचमा भनेर, म आफै ऊ हुन्छु भनेर भने हुन्छ कि। अनि ध्यान सकेर म उठेपछि त भिडियोहरू फोटोहरू देखाउनुहुन्छ उहाँले है। ए मलाई त अब के लाग्यो भने उहाँले कहीँ एनिमेटेड गरेर बस्नुभएको छ है झाडीतिर जस्तो लाग्यो कि, किन मलाई नि पोल्नु पऱ्यो नि त्यस्तै म बलेपछि त मलाई त केही पनि भएको छैन फेरि होइन। अनि यो सबै कुराहरू बेकार वाहियात हुन्छ।
त्यस्तै खिच्नु पऱ्यो क्या, मलाई पनि खिचेर त्यो देखाउनु पऱ्यो कि गुरु, लौ न।
त्यही त, यस्तो यस्तो हुन्छ, यस्तो नगर्नु होइन।
यहाँ के भन्नुभएको छ भने मजाक होइन युवराज सर, हुन त मैले पनि भूत देखेको छैन, तर 100% विश्वास लाग्छ भनेर सोसिद महर्जन सरले भन्नुभएको रहेछ होइन।
हजुर। हजुर हजुर।
अनि कृष्ण केपीजीले चाहिँ के लेख्नु भएको छ भने मेरो बाबा ठुला लामा करवीर चलाउनु भन्नुहुन्थ्यो, चलाउँछु भन्नुहुन्थ्यो, जडीबुटी लगायत मानिसदेखि वस्तुभाउका पाठा पाठा थुत्नुहुन्थ्यो, हल्लिनुहुन्थ्यो।
हजुर।
म पनि तिमी जस्तै बाबालाई देखाउनु पर्छ, खै देखाउनुहोस् जवाफ हुन्थ्यो। बाबाको तेरो आङमा रुचाउँदैन। 3जना लामा बाबासहित मलाई औँसीको रातमा खोलामा लगी झाप्रोमा सेउला समात्न लाएर मास र चामलले लुटे, मैलाई ताल्न सुर न म हल्ले न केही देखेँ, वाहियात लाग्यो। कति मन्त्र लेखेर दिनु भएको छ, बितेको 4 वंश भयो, 4 वर्ष 4 वर्ष भयो भन्नुभयो होला।
चार वंश, वंश पनि हुन्छ, चार वंश पनि हुन्छ।
95 वर्षको हुनुहुन्थ्यो, खै के खै के यार भन्नुभएको छ होइन।
यस्तो छ।
अनि ह्या के बकवास कुराको इन्टरभ्यू लिएको युवराज भाइ, कपडा बनाएको रे सुन आफै रे कमाइ खाने बकवास खै भन्नुभएको छ। अनि अर्को चाहिँ इन्ट्रेस्टिङ लागेको छ कि मलाई, मल्लोकले लेख्नु भएको छ, भूत पिचास हेर्न मन छ भने माछा मासु बोकेर राति वनजङ्गल मसान घाटमा डुल्नुहोस्, गन्धले होला भन्नु होला, गन्ध लिक नहुने गरी लिएर जानुहोस्, औँसी पूर्णिमामा पार्नुहोस् ल भन्नुभएको छ।
हजुर।
लौ न गुरु एकचोटि पार्नु पऱ्यो कि।
यो मासु लिएर
होइन, तपाईँ यसमा धेरै इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, तपाईँको यसमा एउटा कुरा चाहिँ के छ भने युवराज सर होइन, जस्तो तपाईँ कस्तो हुन्छ भने अब मसानहरूको कमी छैन काठमाडौँमा हेर्नु है, मसान घाटै मसान घाट छन् होइन, हामी विष्णु उतातिर स्वयम्भूतिर गयौँ भने मसान घाट छन्, यहाँ पनि मसान घाट छन् होइन, के अरे हाम्रो यो च्यान के अरे डाँडा, च्यान डाँडातिर गयो भने नि मसानै मसान छन् होइन।
म त धेरै इन्ट्रेस्टेड के, मलाई भूत हेर्न मन छ होइन। गुरु भूत देखाउनु पऱ्यो क्या तपाईँले जसरी भए नि। लौ न त्यही त। एक बारको जुनीमा भूतै हेर्न नपाइकन मऱ्यो भने त खत।
यस्तोमा तपाईँले कस्तो हुन्छ भने एउटा कुरा चाहिँ तपाईँले भूत हेर्छु भन्दै गर्दाखेरि तपाईँमा भित्र मनमा चाहिँ डर चाहिँ हुनु हुँदैन, फेरि त्यो डरले फेरि तपाईँ सिद्धिनुहुन्छ कि मुख्य हुन्छ त तपाईँलाई नि अहिले डर लाग्ला, तपाईँलाई डर लाग्ला होइन, यो एउटा हुन्छ नि फेरि सिद्धिनुहुन्छ भन्दै गर्दाखेरि डराउनलाई भन्यो भन्ठान्नु होला, यो होइन होइन।
होइन केही फरक होइन होइन, मलाई त्यही त त्यो कसो
किनभने तपाईँको कस्तो भने उनीहरूको एउटै फर्म एउटै स्वरूप हुन्न कि उनीहरूको होइन, जस्तो कुनैले आवाज मात्रै दिइरहेको हुन्छ, उनीहरूको पीडा भन्ने त हो नि हामीलाई त होइन, उनीहरूको अवस्थाको जानकारी हामीलाई गराउने हो कि होइन। त्यो भएर हामीले चाहिँ भूतै प्रेतै खोजेर हिँड्ने हो भने खोज्न हिँड्न सकिन्छ हेर्नु होइन,
त्यही त गर्नु पऱ्यो क्या गुरु, लौ न यो यसमा चाहिँ गरौँ न।
किनभने हामीले त काम गर्दा गर्दा हामीले त हामीलाई आफूलाई प्रोटेक्सन गरिया हुन्छ होइन, हामीलाई प्रोटेक्सन गर्ने पनि विधि हुन्छ नि त। अब नाथहरू भयो होइन, जस्तो हामीले अब नाथकै आज नागपञ्चमी भन्दै गर्दाखेरि के अरे नाथपन्थीमा पर्छ कि नाग पनि होइन, नाग पनि नागपन्थी के यो के अरे नागपञ्चमी भन्छ नि होइन, नागपन्थ भन्छ कि, त्यो पनि एउटा पन्थहरू पनि चल्छ कि नागमा पनि होइन। नागमा त्यो तपाईँको उतापट्टि त्यो बासुकी नागको तलपट्टि त्यो नागको ध्यान गर्ने ठाउँ पनि छ त्यहाँनिर। त्यहाँनिर मैले पनि 3 दिन जति बसेर ध्यान गरेको छु एकचोटि है, मौका पाएको छु होइन। त्यहाँनिर चाहिँ कसले कसको हातमा साँचो हुन्छ त्यो भिरको यता सूर्यघाटभन्दा तलतिरपट्टि कि त्यहाँनिर होइन। त्यहाँ गएर तपाईँ कस्तो हुन्छ भने तपाईँ अब कुनै पनि एक्टिभिटिज गतिविधिबाट डराउनु हुन्न। मैले किन डराउनु हुन्न भनेको भने कोही कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ भने अनएक्सपेक्टेड गतिविधि देखेपछि डरको कारणले ऊभित्र रोग पैदा बसिदिन्छ क्या, जस्तो भित्रैदेखि चिसो भएर आउँछ नि त होइन, आँगै सिरिङ्ग भएर तपाईँ एक्लै
मैले त धेरै देखिसकेँ क्या गुरु, मलाई त डर लाग्दैन।
ए हो त्यो ओके ठिक, तपाईँ रेडी हुनुहुन्छ यसको मतलब होइन।
मैले त धेरै, म त बच्चादेखि यही समुदायमा हुर्केको होइन, यही भूत प्रेत पिशाच बोक्सी होइन, छौडा भन्छन् के भन्छन् कसो भन्छन्
अब किनभने तपाईँलाई लाग्न सक्छ, तपाईँले देखेको कुरो मैले नदेख्न पनि सक्छु फेरि त्यसमा है।
देखेँ, तर मेरो आँखाले विश्वास हुने गरी देख्नु पऱ्यो क्या। कति देखेँ देखेँ क्या, तर भूत चाहिँ देखिनँ क्या।
त्यही त, अब तपाईँ अब त्यहाँ वीर हुन्छ, भूत हुन्छ, प्रेत हुन्छ होइन, अब प्रेतात्माहरू हुन्छ, अब तर्न नसकेको आत्माहरू छटपटाइरहेको, कसैले चाहिँ नि अब आवाजहरू दिएर सङ्केतहरू गर्छ, कसैले चाहिँ नि प्रकृतिले नै तपाईँको अस्ति एकजना मलाई साथी हुनुहुन्छ कि एकजना होइन, उहाँले राति पूजा कस्तो हुँदो रहेछ तान्त्रिक पूजा भनेर राति पूजा हेर्न जानुभएछ होइन, उहाँले मलाई आएर भन्दै हुनुहुन्थ्यो कि अम्बिका गुरु के भएको, त्यहाँ वरिपरि पानी नै परेको छैन, केही पनि भएको छैन, हावै चलेको छैन, त्यहाँ हामीले जहाँ पूजा गर्दै थियौँ त्यहाँ त रुख हल्लिएर पात हल्लिएर त्यो पुरै आँधी बेहरी हुरी आए जस्तो हुन्छ भयो, मलाई त डर पनि लाग्यो, मलाई त त्यहाँ मलाई कहिले डर नडराउने मान्छे मलाई डर लाग्यो भन्नुभयो कि उहाँले।
मान्छे त धेरै देखेँ।
त्यस्तो गतिविधि त मैले पनि पहिला सुरु सुरुमा गर्दा त कतिचोटि भएको छ के राति पूजा गर्दाखेरि तपाईँको, किनभने त्यहाँ त तपाईँको हामीले खोला तरेर आएपछि पानी सानी केही पनि परेको छैन, पारिपट्टि पानी परेर चट्याङ परेर त्यहाँ नजिकै होइन अननेसेसरी मान्छेहरू बिजी चाहिँ को को मान्छेहरू आइदिएर होइन, त्यो एउटा को आएको को गएको त्यसमा यो आयो यो गयो भने हामी हाम्रो कामको धुनमा हुन्छ क्या त्यहाँनिर, को प्रेत आयो मसान आयो त्यो पनि हामीलाई मतलब हुँदैन। उनीहरूले खानेकुरा हामीले बोक्या हुन्छ होइन, उनीहरूले खानेकुरा दिएपछि उनीहरू जाने हुन्छ नि त होइन। अब त्यो उनीहरूले खानेकुरा भएन भने चाहिँ अलिकति अलिक केही न केही उहरू हुन्छ होइन। न उनीहरूले तब हामीलाई चाहिँ त्यो भौतिक रूपमा त केही गर्दैन उनीहरूले होइन, मानसिक रूपमा चाहिँ विक्षिप्तता बनाइदिन्छ कि,
होइन, त्यसको डर नलिनु, त्यसको ग्यारेन्टी मै भइहालेँ नि, त्यसको ग्यारेन्टी मै भएँ।
त्यसको डर लिनु भएन, त्यसको डर चाहिँ लिनु हुँदैन, किनभने त्यो खास भन्यो भने भूत भनेको डर पनि हो कि।
कडा कडा देखिसकेँ मैले होइन।
हामीले त अझ के भन्छौँ भने भूत भनेको खास भूतकाल हो कि, अनि भूत भनेको चाहिँ आइरहने सधैँभरि हिँडिरहने भन्दा पनि कुन समयमा देखिन्छ भन्ने कुरा हो होइन। अब त्यो त्यसको अब घडी पला यो जुन उहरू छ नि होइन, साइत भन्छ नि होइन, त्यो बेलामा त्यो समयमा ठ्याक्क उसको बाटोमा पऱ्यो भने, जस्तो उसको पनि बाटो हुन्छ नि त हिँड्ने बाटो, हामी बाटै बाटो आएको जस्तै भूतको पनि बाटो हुन्छ कि होइन।
त्यो हिँडेर चाहिँ कहाँ जान्छ भूत?
ऊ पनि उसको आफ्नो होला नि त, आउने जाने कहीँ कसैलाई भेट्न जाला केही गर्ला, मसान टु कहीँ होला होइन, त्यस्तो कुराहरू हुन्छ नि। तर तपाईँले जुन एउटा इच्छा जाहेर गरेर भन्नुभयो नि होइन, हेरी छोड्ने देखि छोड्ने, तपाईँले अब यो विश्वभरि खोजिरहेछन् छन त हेर्नु होइन। अब कति ठाउँमा कतिपय एक्टिभिटिजहरूको हामीले पनि देखाइरहेको हुन्छ, हेरिरहेको हुन्छ, अब त्यो बनाएको हो कि साँच्चीको हो कि विश्वास गर्न गाह्रो हुन्छ। तपाईँले भने जस्तो आफ्नै आँखाले जबसम्म देखिँदैन तबसम्म विश्वास लाग्दैन कि। त्यो भएर हामीले यो डरावनी ठाउँहरू हुन्छ नि, जस्तो हामीले पनि तपाईँको हामी त तन्त्रमा काम गर्ने हो नि त होइन। मानौँ यहाँ बेसकरी दुख्यो है, कुनै चिज आएर यहाँ बसेको छ भने हामीले यहाँबाट भगायो भने त्यो अप्ठ्यारो कुना कुनामा गएर बस्छ है, काकी मुनि का पुँदी कहाँ कहाँ छ होइन, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर बस्ने हुन्छ कि त्यस्तो कुराहरू। त्यही भएर धामीहरूले चाहिँ कुट्यो भन्छ नि बिरामीलाई होइन, त्यो कुट्यो भन्छ नि, कुट्यो भन्ने कारण त्यही हो कि त्यो चाहिँ यता गएर यता गऱ्यो भने मासु जस्तो हुन्छ कि, यता गयो भने उता गएर लुक्दिने, उता गएर उता गएर लुक्दिने हुन्छ होइन। त्यो चिज चाहिँ उसको शरीरबाट भगाउनु पऱ्यो नि त। अनि त्यो अब त्यो चाहिँ एउटा थ्योरी हो त्यो होइन, एउटा काम गर्ने तरिका हो। अब त्यसमा चाहिँ अब मैले त बिरामीलाई कहिले पनि हात पनि लाउँदिनँ, तन्त्रमा यत्रो काम गरेँ मैले होइन, बिरामीलाई कहिले पनि फिजिकल रूपमा म कहिले पनि केही पनि हात पनि लाउँदिनँ, कुट्दा नि कुट्दिनँ, म बल नै प्रयोग गर्दिनँ कि, किनभने मैले बल प्रयोग गर्नेहरूको अवस्था पनि देखाएको छु नि त होइन। मैले अस्ति नै पनि भनेको थिएँ नि त, एकजना हुनुहुन्थ्यो होइन, अप्ठ्यारो अप्ठ्यारो ठाउँ टोकिदिनु भएको छ कि एउटा मातालाई, महिलालाई। अनि उहाँले चाहिँ गएर केस गर्छु के गर्छु भनेर उहाँ आफै पीडित भएर मलाई भनिरहनु भएको थियो कि, म गएर सम्झाइ बुझाइ गरेर यस्तो यस्तो हो कुरा यो हो भनेर मैले भनेँ होइन। ऊर्जाहरूको कुरा हो, ऊर्जा चाहिँ नेगेटिभ रहेछ, तपाईँको यसरी भगाउनुपर्छ भनेर ठिक पनि भयो उहाँलाई होइन, ठिक पनि भयो, मैले गरेँ उहाँको काम होइन। तर कस्तो हुन्छ भने यसमा अलिकति कस्तो भने आक्रामक हुन्छ कि जसले मलाई यो आयो भन्छ नि, कोही कोही त टोक्नै आउँछन्, कोही कोही त कुट्नै आउँछन्, ढुङ्गाले हान्ने होइन, उसले हान्ने, त मलाई के गर्न सक्छस् लु त भनेर आउँछन् कि उनीहरू, हतियार छ भने हतियारै लिएर आउने, त्यस्तो गर्छन् कि उनीहरू।
त्यही त, एक दिन हामीले बनाउनु पऱ्यो क्या गुरु, प्लान बनाउनु पऱ्यो क्या। यो त सबैलाई पनि एउटा ऊ हुन्छ नि त, जस्तो कसैले देखाउनु नसकेको कुरा हामीले देखायौँ भने यो एउटा मेमोरेबल कुरा पनि हुन्छ, अचिभमेन्ट पनि हुन्छ होला होइन।
हजुर
यो चाहिँ गर्नु पऱ्यो क्या गुरु।
गरौँ, म त्यसमा नाइनास्ती छैन मेरो, किनभने मलाई त एउटा अब थाहा छ नि त इभेन्टहरू होइन। त्यो इभेन्टमा मुख्य एउटै शर्त के हुन्छ भने तपाईँहरू डराउने, तपाईँहरू हाम्रा साथीहरू हो होइन, हामी त काम कहिलेकाहीँ गरि नै रहेको हुन्छौँ, हामीलाई त्यसमा डर त हुँदैन होइन, तर हाम्रो कारणले तपाईँहरूलाई पनि अप्ठ्यारो नपरोस् भन्ने चाहिँ हुन्छ कि, त्यही हो मुख्य कुरा भने
पर्दैन, मलाई त केही अप्ठ्यारो पर्दैन। तपाईँलाई म डराउँछु जस्तो लाग्छ?
होइन। अब अवस्था हेरेर हुन्छ नि त, त्यसो कुनै ठुलो स्ट्रेन्जर डरलाग्दो कुराहरू अगाडि आइदियो भने होइन,
केही हुँदैन,
देखियो भने सर्दियो भने अब हो त्यो त अब तपाईँको विशाल विशाल रूपमा हुनसक्छ, सानो रूपमा हुनसक्छ, अब उनीहरूको आकारको कुनै उ हुँदैन कि।
त्यो देख्नैको लागि त चाहियो, देख्न त पर्यो भनेको। त्यही त, यसमा एउटा ठुलो इन्भेस्टिगेसन गर्नु पनि जरुरी छ। ल, thank you very much Guru, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।